कोरोना भाइरसको संक्रमण हुन नदिन मकवानपुरका दसैँवटै स्थानीय तहले सावधानी अपनाएका छन्। जनस्तरबाट नै काम पनि भइरहेका छन्। आफ्ना पालिकामा कोरोना संक्रमित बिरामी देखिहालेमा क्वारेन्टाइन राख्ने व्यवस्था पनि भएको छ। मकवानपुरका स्थानीय तहले गरेका सम्पूर्ण गतिविधिहरू हामीले प्रसारण पनि गर्दै आइरहेका छौँ। लकडाउनको समयमा आम नागरिक घरबाट बाहिर ननिस्किए पनि स्थानीय सरकारबाट निरन्तर काम भने भइरहेको छ। स्थानीय तह मातहत रहेका स्वास्थ्य संस्था खुल्ला राखेर बिरामीको उपचार भने भइरहेको छ। विश्व नै अहिले कोरोना भाइरसको कारण आक्रान्त बनिरहेको अवस्थामा विभिन्न स्थानीयहरू त्रासित बनेका छन् र त्यस्तै हामीले विभिन्न गाउँपालिकाका अध्यक्षहरूसँग भलाकुसारी गर्दै आइरहेका छौँ। आज हामी जुन विश्व नै अहिले कोरोना भाइरसको कारण आक्रान्त बनिरहेको अवस्थामा चीनबाट सुरु भएको कोरोनाको संक्रमण विश्वभरि नै फैलिरहेको अवस्थामा मकवानपुरको भिमफेदी गाउँपालिकाको अवस्था के छ, उहाँले संक्रमण न्यूनीकरण गर्नको लागि के कदम चाल्दै हुनुहुन्छ भनेर हामीसँग यतिखेर हिदम लामा दाई हुनुहुन्छ। दाई, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ गाउँपालिकाको प्रमुख भएर काम गरिरहँदाखेरि अहिले देशै र विश्व विभिन्न ठाउँहरूमा लकडाउन भइरहँदाखेरि गाउँपालिकाका कर्मचारीहरू पनि आफ्नो क्षेत्रमा काम गरिरहनु भएको होला। तपाईँहरूको यो न्यूनीकरणका लागि या सङ्क्रमण हुन नदिनको लागि के कस्तो कदम चालिरहनु भएको छ बताइदिनुहोस् न।
धन्यवाद। हामीले भिमफेदी गाउँपालिकाको हकमा मात्र नभएर सिङ्गो नेपालको अहिले स्थानीय तहहरूले यो कोभिड-19लाई क्युरेटिभ भन्दा पनि हामीले प्रिभेन्टिभ कामहरूलाई अहिले जोड दिने हो र हाम्रो पहुँचले पनि त्यही प्रिभेन्टिभ कामहरू मात्रै गर्ने हो। यस सन्दर्भमा भिमफेदी गाउँपालिकाले सर्वप्रथम त हामीले हिजोदेखि भिमफेदी गाउँपालिकाका सबै नाकाहरू बन्द गरेर थप मान्छेहरू अब गाउँपालिकामा प्रवेशको निम्ति हामीले रोक लगाएका छौँ। प्रिभेन्टिभ को सन्दर्भमा यति भएपछि हाम्रो विश्वास के हो भने सङ्क्रमित मान्छेहरू हाम्रो पालिकाभित्र प्रवेश गर्न पाउने छैनन् भन्ने कुरा हामीले ठहर गरेका छौँ। त्यसपछि विदेशबाट जति पनि नेपालमा र भिमफेदी गाउँपालिकामा आउनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जो हुनुहुन्छ उहाँहरूको हामीले लगत सङ्कलन गर्ने क्रममा छौँ र लगभग लगभग अहिलेसम्म 18-20 जना हामीले लगत सङ्कलन पनि गरिसकेका छौँ। त्यसपछि उहाँहरूलाई हामीले सङ्घीय सरकार स्वास्थ्य मन्त्रालयले भने बमोजिम सङ्क्रमित छ वा छैन भनेर हामीले उहाँहरूलाई भेटघाट गर्ने, उहाँहरूको अवस्थाको बारेमा जानकारी लिने र आवश्यकता अनुसार उहाँहरूलाई हामीले अहिले चाहिँ उहाँहरू सबै आफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा आफ्नै घरमा व्यवस्थित हिसाबले सुरक्षित हिसाबले बस्नको लागि प्रेरित गरिरहेका छौँ। त्यसपछि अर्को भनेको अलिकति उहाँहरूलाई शङ्का छ भने हामीले थप उपचारको लागि अथवा क्वारेन्टाइनमा ल्याउनको निम्ति हेटौडासम्म ल्याउने व्यवस्था गर्नको निम्ति हामीले त्यो पनि तयारी गरिरहेका छौँ। अहिलेसम्म हामीले ल्याइसकेका छैनौँ। केहीलाई ल्याउनु पर्ने अवस्था भयो भने हामीले जिल्लासँग प्रदेशसँग समन्वय गरेर हेटौडामा निर्माण भएका अलि व्यवस्थित क्वारेन्टाइनमा ल्याउने प्रक्रियामा पनि हामी छौँ। सँगसँगै गाउँ गाउँमा टोल टोलमा हामीले माइकिङको माध्यमबाट विभिन्न सन्देशमूलक कार्यक्रमहरू सञ्चालन गरेर हामीले जनतालाई सचेत बनाउने कामहरू गरिरहेका छौँ। यसबाट हामी के निश्चिन्त छौँ भने त्यति आत्तिनुपर्ने र हतोत्साहित हुनुपर्ने, जनता आतङ्कित हुनुपर्ने अवस्था अहिलेलाई छैन। जुन हिसाबले अहिले बढी आतङ्कित भएको छ त्यसलाई चाहिँ नि आतङ्कित नहुन र सचेत हुनको निम्ति बढी जोड हामीले दिएका छौँ।
र गाउँपालिकाले जुन चाहिँ जति पनि मनोवैज्ञानिक त्रासलाई कम गर्नको लागि त्यस्तो ठाउँ ठाउँमा घर घरमा स्वयंसेविकाहरू परिचालनको कुरा अघि थोरै गर्नुभएको थियो। यो विषयमा चाहिँ जति पनि गाउँघरमा चाहिँ के हुन्छ भने दैनिक रूपमा पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भनिरहँदाखेरि अलिकति चेन्ज आएको छ कि दाइ?
अहिले के छ भन्दाखेरि सबैभन्दा ठुलो कुरा त जनताले यो कोरोना भाइरस चाहिँ एकदमै चाहिँ नि सबैलाई लागिहाल्छ कि भन्ने जुन आतङ्क छ त्यो आतङ्क मुक्त भएको छ। खुसी लाग्ने कुरा के हो भने सबै मान्छेहरू सचेत हुनुभएको छ। विशेष गरी युवा साथीहरू जो हुनुहुन्छ उहाँहरू आफैले अलिकति सचेत बनाउने, जसरी सरसफाइमा ध्यान दिनेदेखि लिएर विदेशबाट फर्किनु भएकोहरूलाई उहाँहरू आफैले पनि इनिसिएसन लिएर खोज्ने र नाका नाकामा प्रहरीको साथमा उहाँहरूले प्रहरीलाई पनि सहयोग गरेर नयाँ मान्छेहरूलाई पालिकाभित्र प्रवेश गर्न नदिने खालको अभियानमा समुदाय आफै लाग्दाखेरि वास्तवमा हाम्रो अभियान चाहिँ अलि सफल भएको जस्तो हामीलाई लागिरहेछ अहिले।
र कति गाउँपालिकाहरूमा हामीले स्वास्थ्यको कुरा गरिरहँदाखेरि विभिन्न औषधिहरूको अभाव पहिलादेखि चाहिँ थियो पनि र कति पनि अभाव छ भनेर भनिरहँदाखेरि हाम्रो आइपरेको खण्डमा भिमफेदी गाउँपालिकाले स्वास्थ्य उपचारको कुरामा यो त कोरोना भाइरस त अर्को पाटो रह्यो, यो त पछिको समय हो, विगतदेखि नै औषधिको अभाव भन्ने सृजना भयो भन्ने कुरा पनि कता कता सुनिरहेका थियौँ। अब चाहिँ के छ दाइ, औषधिको यो अभाव र कोरोना भाइरसको प्रभावले गर्दा चाहिँ केही समस्या उत्पन्न भएको हो कि भन्ने पनि यता कता सुनिन्छ, के छ यस विषयमा?
होइन, यो बिल्कुल होइन, यो सबै अफवाह हुन्, बढी अलिकति हल्ला पनि भएको हो। कुरा चाहिँ के हो भन्दाखेरि दुईटा विषय हो। अब नियमित हाम्रो फ्लूहरू क्लाइमेट चेन्जको कारणले हुने कारणले रुगाखोकी ज्वरो सामान्य आउँछन्, ती बिरामीहरू पनि कोरोना लाग्यो कि भन्ने हिसाबले मनोवैज्ञानिक हिसाबले जुन खालको आतङ्कित हुनुभएको छ उहाँहरूलाई त्यस्तो हुनु हुँदैन भन्ने हिसाबले हाम्रो स्वास्थ्यकर्मी स्वयंसेवकहरूले चाहिँ अब उहाँहरूलाई सम्झाउने काम पनि एकातिर भएको छ भने जहाँसम्म तपाईँले भन्नुभएको कुरा ठिकै हो। सामान्य रोगहरूको लागि उपचारको लागि हाम्रो आवश्यक औषधिहरू चाहिँ हामीसँग हाम्रो स्वास्थ्य पिएचसीदेखि लिएर स्वास्थ्य केन्द्रहरूमा उपलब्धता नै छ। तर अहिले अत्यन्तै आवश्यक चिज भनेको चाहिँ नि नेपालमै नभएको चिजहरू अब हाम्रो भिमफेदी गाउँपालिकाले खरिद गर्ने र खरिद गरेर पाउने चिज पनि होइन। त्यो कारणले आज भर्खर हामीले हाम्रो स्वास्थ्यकर्मीहरू पनि अलिकति कोरोनाको चाहिँ नि सङ्क्रमितहरूसँग उपचारको लागि चाहिँ नि अब भेटिहाल्यो भने उपचार कसरी गर्ने भन्ने खालको आतङ्कित भएको कारणले आज भर्खर मैले काठमाडौँमा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर आवश्यक पर्ने पिपिई भन्छ त्यसलाई चाहिँ नि पर्सनल प्रोटेक्सन इक्विपमेन्ट र N95 mask लगायत अनि यो फिभर गन लगायत अन्य चिजहरू माग छ। त्यो माग पुरा गर्नको लागि हामीले अहिले भर्खर काठमाडौँमा लिन पठाएका छौँ। त्यो चिजहरू पनि आइसकेपछि हाम्रो स्वास्थ्य कर्मीहरू चाहिँ सबै अहिले पहिलो प्रायोरिटी भनेको विदेशबाट फर्किनुभएका दिदीबहिनी दाजुभाइहरूको घर घरमा पुग्ने, उहाँहरूको अवस्था बुझ्ने र त्यो पिपिई प्रयोग गरेर उहाँहरू जानु भइसकेपछि अलिकति हामी पनि अलिकति बढी इन्स्योर के हुन्छ भने हाम्रो विदेशबाट फर्किनु भएकोहरूको अवस्था के छ, यदि उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमै यता हेटौँडा ल्याउनु पर्ने अवस्था हो भने त्यो पनि गर्ने, काठमाडौँ रिफर गर्नुपर्छ भने त्यो पनि गर्ने। तर अहिलेसम्म चाहिँ हाम्रो प्राप्त सूचनाको आधारमा चाहिँ के छ भने विदेशबाट फर्किनु भएका अहिले अलिकति बढी आतङ्कित के भएको छन् भने आम समुदाय चाहिँ विदेशबाट आउनुभएकाहरूले चाहिँ साँच्चीकै कोरोना भाइरसै लिएर आयो भन्ने खालको जुन मानसिकता विकास भएको छ त्यो सरासर गलत हो। त्यो कुरालाई हामीले चिर्नुपर्छ। त्यो चाहिँ हामी सबैले अभियान पनि चलाउनुपर्छ। तपाईँहरू मिडियाको माध्यमबाट पनि यस्ता चिजहरूलाई चिर्नुपर्छ। आतङ्कित हुनु जरुरी छैन जस्तो मलाई लाग्छ। त्यो कारणले हाम्रो पहिलो सुरुमा हाम्रो खटिने हाम्रो स्वास्थ्यकर्मी साथीहरूको स्वास्थ्यलाई ध्यानमा पुर्याएर उहाँहरूलाई चाहिँ नि एकदमै आफू प्रोटेक्सन, आफू फुल्ली प्रिपेयर छु, आफू चाहिँ प्रोटेक्सनमा छु भन्ने मनोवैज्ञानिक हिसाबले स्वास्थ्य कर्मीहरूको मनोवैज्ञानिक हिसाबले अलिकति उहाँहरूलाई मनोबल उच्च बनाउने र उहाँहरूलाई परिचालन गर्दा यो कोरोना भाइरसले चाहिँ हामीलाई सङ्क्रमण गर्छ भनेर चाहिँ नि अब हामी आत्तिहाल्नुपर्ने अवस्था छैन र कोरोना भाइरस लाग्दैमा मरिहाल्छ भन्ने जुन खालको अफवाह छ यो कुनै पनि कुरा चाहिँ नि यो गलत कुराहरू हो। यी चिजहरूलाई चाहिँ हामी सबैले मिडिया, नागरिक समाज, सबै जनप्रतिनिधिहरू, सबै राष्ट्रिय सेवा कर्मचारीहरू, नेपाली सेना, प्रहरी सबैले यो ढङ्गले लाग्दाखेरि वास्तवमा यो खालको आतङ्कित हुन जरुरी छैन। मात्र के हो भने हामी सुरक्षित र हामी चाहिँ अलिकति राज्यले जुन खालको लकडाउनको कुरा ल्याएको छ यसलाई चाहिँ नि पक्कै पनि यसलाई चाहिँ पूर्ण ढङ्गले हामीले कार्यान्वयन गर्ने हो भने यो आतङ्कित हुन जरुरी छैन जस्तो मलाई लाग्छ।
हुन्छ दाइ, यो तपाईँहरूले चाल्नुभएका जति पनि कदमहरू हामीले हेरिरहेका छौँ र एउटा त्यहाँका जनप्रतिनिधिहरूको एउटा गुनासो पनि के थियो भने र त्यहाँका स्थानीयहरूको गुनासो पनि हामी आफै खटिरहँदाखेरि हामीलाई पनि कता कता शङ्का गर्छन् जुन चाहिँ त्यहाँका गाउँवासीहरूले भनिरहँदाखेरि र तपाईँ हामी पनि सचेत रहनका लागि म आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा अघि जो थोरै जोड्नु भएको थियो, मलाई त्यहाँकै जनतावासीले भन्नुभएको थियो सबै गाउँपालिकाहरूमा हामीले मास्क किन्दा मास्क पाएनौँ, जुन चाहिँ सेनिटाइजर किन्दा पाएनौँ, कमसेकम गाउँपालिकाले यसतर्फ पनि सोचिदिने भयो भने हामी अझै अलिकति यो त्रासिद मन त्रासिदलाई अलिक कम गर्न सकिन्थ्यो कि भनेर कुरा गर्नुभएको थियो। अघि भने तपाईँले यस विषयमा अब किन्दैछु भनेर जुन कुरा गर्नुभएको थियो।
होइन, त्यो जनताको लागि मास्क किनेर डिस्ट्रिब्युसन गर्ने भन्ने कुरा अलिक परको कुरा हो। कुरा के हो भने यो मास्क हामीले जति पनि अहिले नेपालमा प्रचलनमा आइरहेको यो मास्कहरू जति पनि युज गरिरहेको छ त्यो कोरोनाबाट चाहिँ नि सङ्क्रमित हुँदैन भन्ने कुरा इन्स्योर पनि छैन। हामीले जब सबैले N95 भन्ने मास्क प्रयोग गर्यो भने त्यसले 95% चाहिँ तपाईँको सङ्क्रमणलाई चाहिँ त्यसले चाहिँ प्रोटेक्ट गर्छ। त्यो खालको मास्क नेपालमा यहाँ आइपुग्दा कम्तीमा पनि एउटा मास्कको 300-350 रुपियाँ पर्दो रहेछ। यो कारणले यो सबै कुराहरू के हो भने जनतालाई सबैलाई घर घरमा मास्क बाँड्दै हिँड्ने यो ग्ल्यामरस कुरा हो। जनताले त्यो तहसम्म जनता पुग्नु पनि पर्दैन, आम नागरिक पुग्नु पनि पर्दैन। खालि आफू अलिकति सुरक्षित भएर सचेत भएर राज्यले जुन ढङ्गले लकडाउनको कुरा गरेको छ यसलाई प्रोटेक्सन लकडाउनको कुरालाई मानेर आफू चाहिँ नि सेफ भएर घरबाट बाहिर ननिस्किने, हुलहुज्जत नगर्ने, अलिकति चाहिँ नि हिजो हामीले देख्यौँ खोपी गल्लीतिर जुन खालको जात्रा मेला लागेको छ, यस्तो खालको चिजहरू चाहिँ गर्नुहुन्न। तर कुरा के हो भने पहिला कुरा स्वास्थ्य कर्मीहरूलाई हामीले मनोबल उच्च बनाएर स्वास्थ्य कर्मीको लागि आवश्यक पर्ने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट र अन्य यो चाहिँ नि फिभर गन लगायतका चिजहरू भइसकेपछि उहाँहरूले चाहिँ नि सबै मान्छेहरूलाई एक प्रकारको स्क्यानिङ गर्न सक्छ। त्यसबाट चाहिँ नि केही चाहिँ नि लक्षणहरू देखा पर्यो भने, ज्वरो आइरहेको अवस्था देख्यो भने हामीले यहाँ क्वारेन्टाइनको व्यवस्था छ हेटौडामा पनि, क्वारेन्टाइन हेटौडामा पठाउँछौँ। हेटौडाबाट पनि सकेन भने हामी भरतपुरमा चाहिँ नि आइसोलेसन तपाईँको चाहिँ नि क्वारेन्टाइन छ। यो कुनै तपाईँको यो आतङ्कित हुनुपर्ने धेरै चाहिँ नि जरुरी पनि म देख्दिनँ। तर के हो भने यसको मतलब लापरवाही गर्नु भएन, सचेत भएर अलिकति चाहिँ नि आफू आफू कसरी जोगिने भन्ने हिसाबले बस्दाखेरि कोही पनि हामी नेपालीहरूको लागि चाहिँ नि यो धेरै चाहिँ नि समस्याको कुरा होइन जस्तो लाग्छ मलाई।
हुन्छ, अन्त्यमा आम रेडियो सुनिरहनुभएका श्रोतालाई के म्यासेज छोड्न चाहनुहुन्छ र बिदा हुन्छौँ?
म यति मात्रै के भन्न चाहन्छु भने आम नागरिकको चाहिँ नि धारणा के छ भने सरकारले यसो गरेन, नेता फटा, नेता चोर, मन्त्री चोर, सांसद चोर, गाउँपालिका अध्यक्ष चोर, सबै त्यसो चाहिँ भन्ने। तर आज राज्यले जुन ढङ्गले जनतालाई सचेत पार्न, जनतालाई सुरक्षित बनाउनको निम्ति लकडाउन गरेर तपाईँहरू घरमा बस्नुहोस् भनिराख्दाखेरि आफै नागरिकहरू चाहिँ भिडभाड गरेर चाहिँ नि सडकमा होहल्ला गर्ने, हिँड्ने, घुम्ने यो कामहरू बन्द हुनुपर्छ र सचेत भएर बस्दाखेरि सचेतता अपनायो भने यो खालको चाहिँ नि चिजहरूबाट हामी यो कोरोना भाइरसबाट हामी चाहिँ नि सङ्क्रमण हुँदैनौँ भन्ने कुरा चाहिँ म सन्देश दिन चाहन्छु।
र अर्को यो भर्खरै रेडियो सुनिरहनुभएका साथीले तपाईँसँग हामी कुराकानी गरेर म्यासेज छोड्नुभयो, मैले त्यो म्यासेज तपाईँलाई देखाइहाल्छु। म पनि भिमफेदीवासी हो, म सागर तामाङ हो र सरकारले लकडाउन गर्ने अनि हामी जस्तो दैनिक किनेर खाने जति पनि आम सर्वसाधारणहरूको लागि चाहिँ त्यो चाहिँ व्यवस्था नगर्ने, लकडाउन मात्रै गर्ने यो पनि हुन्छ भनेर प्रश्न गर्नुभयो, के भन्नुहुन्छ?
यसको कुरा के हो भने हामीले अब किन्नको लागि अभाव कसैलाई पनि छैन। हामीले हिजो मात्रै पनि एउटा कृत्रिम अभाव र तपाईँको स्वाभाविक तपाईँको बजारमा पर्न जाने चाहिँ नि अभाव, बजारमा चाहिँ नि अभाव, आपूर्तिमा अभावको सिर्जना भयो भने हामीले पासको व्यवस्था गरेर त्यहाँको खाद्यान्न दोकानहरूलाई हामी चाहिँ नि डेलिभरी गराउनको लागि कुनै समस्या रोकटोक गरेका छैनौँ। र हामीले अर्को पनि के काम सुरु गर्दैछौँ भने जो दिनानुदिन ज्याला र मजदुरी गरेर मात्र उसको जीविका चलाइरहेछ भने त्यस्ता व्यक्तिहरूको हामी लगत सङ्कलन गरेर त्यस्ता व्यक्तिहरूलाई के गर्ने हो, सँगै सरकारले त्यो एउटा नीति ल्याइसकेको सन्दर्भमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले लगत सङ्कलन गरेर हामी त्यो प्रक्रियामा पनि अगाडि बढ्छौँ। केही सब्सिडीहरू सायद गभर्मेन्टबाट त्यस्ता चाहिँ नि जो दिनानुदिन ज्याला मजदुरी गरेर छाक टार्नेहरू हुनुहुन्छ उहाँहरूको लागि केही सुविधाहरू पनि राज्यले गर्छ।
हस् हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दाइ।
हस्, धन्यवाद, thank you.